एउटा नेपाली आमाबाट जन्मेका सन्तानहरू बाबुको ठेगान भएन, बाबु बेपत्ता भए अथवा विदेशी छन् भने फर्केर आफ्नो देश गए अथवा नागरिकता दिन सहयोग गरेनन् भने आमाकै नागरिकताको आधारमा पनि नागरिकता दिने विषयलाई सरलीकृत गर्ने, सो घोषणा लगायतका कुराहरू गरेर सरलीकृत गर्ने विषय एउटा हो मुख्यतः। त्यसकारण हाम्रो संविधानले पनि भन्यो आमाको नागरिकताकै आधारमा नागरिकता दिने भनेर। सामान्यतया हाम्रो कस्तो छ भने बाबाको नागरिकता छ भने आमा खोजिराख्नु नपर्ने, सरासर नागरिकता दिइहाल्ने पाइहाल्ने। आमाको नागरिकता छ भने बाबु खोजिराख्ने र बाबुले सहयोग नगर्दासम्म नआउँदासम्म नागरिकता नपाउने परिस्थितिले अत्यन्त ज्यादा जटिलता उत्पन्न गरेको छ। त्यो विषयलाई सम्बोधन गर्न खोजिएको हो एउटा। अर्को विषय जन्मको आधारमा नागरिकता प्राप्त। अहिलेको संविधानले जन्मको आधारमा नागरिकता दिएको छैन, तर बिचमा हामीले जन्मको आधारमा पनि नागरिकता दियौँ कट अफ डेट राखेर। त जन्मको आधारमा जो मानिसहरूले नागरिकता प्राप्त गर्नुभयो, अब दुवैजना आमा र बाबा दुवैजनाले नागरिकता प्राप्त गर्नुभएको छ जन्मको आधारमा भने त त्यहाँ केही समस्या छैन, सन्तानले नागरिकता प्राप्त गरि नै हाल्ने भयो। तर आमा बाबा दुईटैले प्राप्त गरेनन्, एकजनाले जन्मको आधारमा नागरिकता प्राप्त गरे, अर्कोको नागरिकता प्राप्त गर्नुभन्दा पहिला नै मृत्यु भयो वा बेपत्ता भयो भने त्यस्तो स्थितिमा के गर्ने त? त्यस्तो मानिसलाई अनागरिक त राख्नु भएन भने के गर्ने त भन्दा त्यस्तो नागरिकलाई अङ्गीकृत नागरिकता उपलब्ध गराउने भन्ने हामीले व्यवस्था गरेका छौँ। अहिले पछिल्लो समयमा मान्यजीले अङ्गीकृत होइन यस्तोलाई पनि वंशज नै दिनुपर्छ भन्नुभएको छ। त्यसका बारेमा हामी थप छलफल गरौँला, किन अङ्गीकृत भनिएको हो भन्ने कुराको बारेमा। जस्तो हामीले दुईजना आमा बाबा मध्ये एकजना मात्रै नेपाली नागरिक छ भने अङ्गीकृत व्यवस्था गरेका छौँ। दुवै आमा बाबा दुवै नेपाली नागरिक छन् भने वंशज हुन्छ।